दृष्टिकोण आफ्नो आफ्नो हुन्छ। जसरी कागले जुठेल्नाको फोहोर देख्यो, त्यसरी परेवाले आँगनको बिस्कुन देख्यो। यसरी राम्रो सोच्दै गयो भने जिन्दगी साँच्चै राम्रो छ। साथीहरू, समान उचाइमा उडिरहेका काग र परेवा दुईटा चराले, त्यही परेवाले आँगनको बिस्कुन देख्छ भने त्यही उचाइमा उडेको कागले जुठेल्नाको फोहोर देख्छ। नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु मेरो च्यानलमा। म राजु गर्तौला, मेरो channel mindful journey with Raju. अन्तिमसम्म हेर्नुहोला। यही एउटा कथासहित सुरु गर्न चाहन्छु यही दृष्टिकोण सम्बन्धी। यो कथाले तपाईँ हाम्रो दृष्टिकोण परिवर्तन गरिदिन सक्छ। जसरी हामीहरूले भन्छौँ नि, आधा गिलास पानी छ भन्छौँ नि, त्यसैमा अर्को दृष्टिकोणले हेर्ने हो भने आधी गिलास खाली छ भन्न सकिन्छ। दृष्टिकोण आफ्नो आफ्नो हुन्छ। जसरी कागले जुठेल्नाको फोहोर देख्यो, त्यसरी परेवाले आँगनको बिस्कुन देख्यो। त्यसै गरी माइन्डसेटको कुरा हुन्छ। सकारात्मक सोच राखेर हेऱ्यो भने सकारात्मक कुराहरू देखिन्छ, नकारात्मक सोच राख्यो भने पक्कै पनि नकारात्मकता नै हाबी हुन्छ। तसर्थ पोजिटिभिटीलाई र पोजिटिभिजमलाई जहिले पनि राखेर हेऱ्यो भने सकारात्मकतिरतिर जाउँ। यो दुनियाँ धेरै राम्रो छ, जिन्दगी धेरै राम्रो छ। एउटा कथा चाहिँ सुरु गर्न चाहन्छु, त्यसले तपाईँ हाम्रो दृष्टिकोण परिवर्तन गरिदिन सक्छ। एउटा जुत्ता कम्पनीले जुत्ताको बजार विस्तार गर्ने क्रममा गाउँ गाउँमा, दुर्गम ठाउँमा पनि जुत्ताको बेच्नुपर्छ, जुत्ता सबै ठाउँ पुर्याउनुपर्छ भनेर जुत्ताको बजार विस्तार गर्नलाई त्यहाँनिर बजारका प्रतिनिधिहरू, मार्केटिङ रिप्रेजेन्टेटिभहरू नियुक्ति गरेछ। सबै ठाउँमा जानलाई एकजनालाई गाउँतिर पठाउने, दुर्गम गाउँमा पठाउने निर्णय गरेर पठाएछन्। त्यहाँबाट एकदम त्यहाँ गएर चाहिँ जुत्ता बेच्ने भनेर ती मान्छे गएछन् गाउँमा। गाउँमा त सबजना खाली खुट्टा हिँड्दो रहेछन्, जुत्ता कसैले पनि लाउँदो रहेन रहेछन्। तुरुन्त फोन गरेछन् बोसलाई, सर यो त के अन्याय गर्नुभएको तपाईँले मलाई, यहाँ त कसैले जुत्तै लाउँदैन, म कसरी जुत्ता बेच्ने, म त सक्दिनँ, मलाई कि त अर्को ठाउँ पठाइदिनुहोस्, होइन भने म जागिरै खान्न बरु, म त्यो जानु गर्न सक्दिनँ, म त्यो जुत्तै नलाउने ठाउँमा के जुत्ता बेच्नु। ए त्यस्तो हो भनेर उसलाई फिर्ता बोलाएर अर्को मान्छेलाई पठाएछन् त्यहाँ। अर्को मान्छेलाई त्यहाँ कम्पनीले खटाएपछि ऊ त एकदम खुसी भएछन् के, कसैले जुत्ता लगाएको छैन, ओहो यो जुत्ता त यहाँ बेचियो भने त आधी मान्छेलाई मात्रै बेचियो भने पनि जुत्ता त कति बेच्न सकिन्छ सकिन्छ भनेर बोसलाई फोन गर्छन्। ओहो सर यहाँ त साह्रै यसको राम्रो स्कोप रहेछ, त्यहाँ जुत्ता कति छ स्टकमा, सब पठाइदिनुहोस् यहाँ, यहाँको आधी मान्छेलाई मात्रै जुत्ता बेचियो भने पनि त्यो स्टक सबै सकिन्छ हाम्रो, बडा गजबको स्कोप भएको ठाउँ पठाउनु भएछ, म एकदम खुसी छु सर, म जुत्ता यहाँ सब बेचिहाल्छु, मलाई यहाँ अलिक दिन बरु खर्च पनि हालिदिनु, बस्ने व्यवस्था यहाँ गर्नको लागि म सब जुत्ता बेचिहाल्छु भनेछन्। हेर्नुहोस्, वास्तवमा जहाँ कसैले चाहिँ सुक्खा मैदान देखेको हुन्छ, त्यहाँ कसैले चाहिँ हरियो घाँस उमार्ने सपना देख्छ र उसले त्यहाँ उमार्छ पनि। त्यसैले आफ्नो आफ्नो दृष्टिकोण हुन्छ। सकारात्मक दृष्टिकोण राखेर अगाडि बढ्यो भने सकारात्मकता नै देखिन्छ। पोजिटिभ माइन्डसेट र नेगेटिभ माइन्डसेट भन्छन्। यो नकारात्मकता पनि के भन्छ भने नकारात्मकता पनि एउटा एडिक्सन हो अरे क्या। नकारात्मक सोच्ने मान्छेले जहिले नकारात्मक मात्रै सोचेको सोचै सोचेको सोचै गर्न थाल्यो भने जे कुरामा पनि नेगेटिभ कुरा र नकारात्मक कुरा मात्रै आउँछ अरे। र सकारात्मकतातिर ध्यान दिएर सकारात्मक कुरा सोच्यो भने सबै राम्रो राम्रो कुराहरू देखिन्छ र दुनियाँ नै राम्रो लाग्न थाल्छ, यो जिन्दगी राम्रो लाग्न थाल्छ। त्यसैले यो जिन्दगी एकदमै राम्रो छ, लाइफ is beautiful. So यसरी नै अगाडि बढ्दै गए जाउँ। यसरी राम्रो सोच्दै गयो भने जिन्दगी साँच्चै राम्रो छ। यो राम्रो जिन्दगी, यो राम्रो दुनियाँलाई किन नराम्रो बनाउने, किन नकारात्मक सोच्ने? दुई दिनको जिन्दगी छ, राम्रो सोचौँ, शुभ सोचौँ। यहाँलाई यो भिडियो कस्तो लाग्यो? लाइक, सेयर, सब्सक्राइब गर्नुहोला, मेरो च्यानल फलो गरिराख्नुहोला र म यस्तै यस्तै अझ योभन्दा राम्रो राम्रो स्टोरीहरू र रोचक प्रसङ्गहरू लिएर आउने नै छु। हस्, अन्तिमसम्म मेरो भिडियो हेर्नुभयो, धन्यवाद।